दसैँ आएसँगै जुवा तास खेल्नेको सङ्ख्या बढ्नु स्वाभाविकै हो, तर सबै कुराको आफ्नै स्थान र मापदण्ड हुन्छ। जस्तै मन्दिर छिर्नु अघि चप्पल खोल्नुपर्छ भन्ने एका राय झैँ चाडपर्वको बेला आफ्नै घर परिवारसँग बसेर रमाइलोको लागि मात्रै तास खेल्दिनाले त्यस्तो फरक नपार्ला। तर बेमौसमी बारेकाल केवल रमाइलोको लागि मात्र तपाईँ सार्वजनिक स्थलमा बसेर जुवा तास खेल्दै हुनुहुन्छ भने अभियसली फरक पर्छ। बेलुका नगरपालिका 2 नम्बर वार्ड अन्तर्गत पर्ने बान्डाडाँ चोकमा पिपलको छारीमा बसेर टाइमपास गर्ने युवा जहिले पनि लुडो, तास, क्यारम बोर्ड जस्ता शून्य उत्पादनमूलक खेल खेलेर आफ्नो समय बर्बाद गर्नेको घुइँचो सदाबार देख्न सकिन्छ। यसलाई नियन्त्रण गर्न वडा कार्यालयबाट कुनै पनि सार्वजनिक स्थलमा लुडो, जुवा, तास जस्ता कुनै पनि प्रकारका खेल खेलबाडहरू नगर्न, नगराउन भनी सार्वजनिक सूचना समेत प्रकाशन गरिएको थियो। तर त्यो चोकलाई वडाको आधिकारिक सार्वजनिक सूचनाले सम्म कुनै फरक परेन, भिड जस्ताको त्यस्तै रह्यो।
सम्पूर्ण चोक पार्टी पौवा सार्वजनिक पुस्तकालय जस्ता सार्वजनिक स्थानहरूमा कुनै पनि प्रकारका खेलबाड जस्तै लुडो, तास, जुवा, क्यारम बोर्ड जस्ता खेलहरू खेल्ने कार्य तथा उक्त स्थानमा ध्वनि प्रदूषण समेत फैलाउने कार्य नगर्न नगराउन समेत यो सूचना प्रकाशित गरिएको व्यवहार अनुरोध छ भनियो है। ल, यो आधिकारिक पत्र हो।
विडम्बना चाहिँ के हो भन्दा सोही ठाउँमा स्थानीय युवाहरूले अध्ययन संस्कृतिको विकासमा टेवा पुर्याउने उद्देश्यले सार्वजनिक पुस्तकालय बनाएका छन्, तर किताब पढ्ने वातावरण पटक्कै छैन। कहाँसम्म भने पुस्तकालयमा पढ्न आउनेहरूको लागि खरिद गरेको गुन्द्रीमा समेत लुडो खेल्ने जमातले रिजर्भ गरिदिइसक्छ। अझ निराशाजनक कुरा त के हो भने यस्तो कार्यमा शिक्षित र आश लाग्दा अग्रजहरू नै संलग्न भएको देखिन्छ, जो समाजको सम्मानित पदमा रहेका छन्। कोही विद्यालयको प्रधानाध्यापक, कोही सामुदायिक वन अध्यक्ष, युवा क्लबको अध्यक्ष भने कोही टोल विकास संस्थाको अध्यक्ष। समाजको अगुवाबाटै यस्तो क्रियाकलाप हुँदा भोलिका पुस्ताले के सिक्लान्? यस्तो क्रियाकलापले उहाँहरूको नैतिकतामै प्रश्न उठाइरहेको छ। यो त जाँड खानु हुन्न भनेर सिकाउने शिक्षक नै भट्टीमा भेटिए जस्तो भएन र? यस्ता गतिविधिले युवा र बालबालिकामा नकारात्मक प्रभाव पर्छ भन्ने कुरा त हामी सबैलाई थाहा भएकै कुरो हो। चोक जहाँ दुई मुठी साग बेचेर परिवार चलाउनेदेखि लाखौँको व्यापार व्यवसाय गर्नेहरूको केन्द्रबिन्दु हो। त्यसैले चोकलाई समाजको ऐनाको रूपमा समेत हेर्ने गरिन्छ। ऐनामा समाजको रूप कस्तो देखिरहेको छ त? एकचोटि सोच्ने हो कि कतै त्यो रूप कुरूप त देखिरहेको छैन? के हामी भावी पुस्तालाई यही रूप देखाउन चाहन्छौँ त? अब सोच्ने बेला आएको छ। यदि हामीले भावी पुस्तालाई यही समाजको रूप नदेखाउने हो भने पहिलो कुरा त हामी आफै सचेत हुनुपर्ने देखिन्छ। त्यसपछि यदि भोलिका समाजमा अध्ययन संस्कृतिको विकास गराउने हो भने चोकमा रहेको सार्वजनिक पुस्तकालयमा कम्तीमा पनि पुस्तक पढ्ने वातावरण बनाउन अति आवश्यक देखिन्छ। यसर्थ समाजमा साँच्चैकै परिवर्तन ल्याउने हो भने सकारात्मक कुरालाई आत्मसात गर्दै नकारात्मक कुरालाई त्याग्न सकौँ। समाज बदल्न व्यक्तिको सोच बदलिनुपर्छ। त्यसैले सुरुवात आफैबाट गरौँ। हस् त, धन्यवाद।
हामी अहिले यहाँ अब चौतारामा बस्ने अनि कसले के के भन्छ त्यही सुनेको आधारमा अनि अर्को एउटा सोच सिर्जना गरेर अर्को एउटा चाहिँ विचार सिर्जना गरेर अनि त्यसपछिबाट फाल्ने प्रहार गर्ने खालको विकास चाहिँ अलिक बढी भएको छ। चिया पसलमा बस्ने अनि चिया पसलभरिमा गरेको मान्छेहरूको कुरा सुन्ने र त्यसले अर्को सोच विकास गर्ने र अनि अर्को कुरा भन्ने यस्तो यस्तो खालको कुराहरूले गर्दाखेरि चाहिँ हामी अलिकति बौद्धिकतातिर नगइकन अलिक ब्याक हुँदैछौँ कि भन्ने जस्तो पनि लाग्छ। कहिलेकाहीँ हामीले एउटा उच्च स्थानमा बसिरहेको हुन्छौँ अनि बोल्ने समय प्राप्त गऱ्यौँ भने हामीले आफ्नो कुरा भन्नुभन्दा अरूकै कुरा गरेर समय बिताएको पनि हामी देखिरहेका छौँ। त्यसले हामीलाई कतातिर लैजाँदैछ भन्ने खालको कुरा पनि हामीले बुझ्नुपर्नेछ। त्यसको निमित्त हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अथाह ज्ञानहरू बटुल्नु पर्यो। त्यो ज्ञान पुस्तकहरूबाट बटुल्नु पर्यो, त्यो ज्ञान अनलाइन पढिन्छ भने अनलाइनबाट पनि बटुल्नु पर्यो, त्यो ज्ञान यस्ता सानसाना रूपमा स्थापना भएका पुस्तकालयबाट बटुल्नु पर्यो, आफ्नो घरमा भएका पुस्तकहरूबाट बटुल्नु पर्यो। मसँग पनि 1000 थानभन्दा बढी किताबहरू मसँग पनि छ, कहिलेकाहीँ म अध्ययन गर्ने गर्छु। अब भनिसके पछाडि चाहिँ अब हामीले पनि अलिकति बढी चाहिँ हामी आफै अभिभावकले पनि अलिकति किताबहरू घरमा पनि पढेको देख्यो भने अनि हाम्रा छोराछोरीले पनि पढ्ने होला कि, अथवा हामीले जुरुकै उठेदेखि मोबाइल मात्रै चलाउने हाम्रो नानीहरूले मोबाइलै चाहिएला कि, यस्तो खालको कुराहरू भएकोले गर्दा यो पठन संस्कृतिको विकासको निमित्त पनि अहिले ठाउँ ठाउँमा चोक चोकमा चाहिँ सकिने ठाउँहरूमा सर्वसुलभ ठाउँहरूमा यो पुस्तकालय को एउटा कन्सेप्ट चाहिँ एकदमै राम्रो कन्सेप्ट हो। यो सुरुवात गर्नुभएको छ, यो सबैले सिक्न लायकको, सबैले अनुसरण गर्न लायकको कुरा हो।